नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। भारतका गोर्खा समुदायको छुटेका 11 जात गोष्ठीहरूलाई केन्द्रीय अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त गरिनुपर्ने देशव्यापी माग चलिरहेको बीच पहाडका अनुसूचित जाति समुदायका केही सेक्सन मानिसहरूले यसको विरोध गर्दै आफूहरूलाई अनुसूचित जातिकै सूचीमा राखिनुपर्ने माग गरिरहेका छन्। यसै मागलाई लिएर गठन भएको भारतीय गोर्खा अम्बेडकर युवा सेनाले आज कालेबुङमा पोस्टरिङ गर्यो। पोस्टरिङबारे बोल्दै संगठनका उपसभापति विशाल बागदासले अनुसूचित जातिलाई जुन आरक्षण संविधानले अघिबाटै दिइसकेको छ त्यसलाई अक्षुण्ण राखिनुपर्ने आफूहरूको माग रहेको बताएका छन्।
भारतका गोर्खा समुदायको छुटेका 11 जात गोष्ठीहरूलाई केन्द्रीय अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त गरिनुपर्ने देशव्यापी माग चलिरहेको बीच पहाडका अनुसूचित जाति समुदायका केही सेक्सन मानिसहरूले यसको विरोध गर्दै आफूहरूलाई अनुसूचित जातिकै सूचीमा राखिनुपर्ने माग गरिरहेका छन्। यसै मागलाई लिएर गठन भएको भारतीय गोर्खा अम्बेडकर युवा सेनाले आज कालेबुङमा पोस्टरिङ गर्यो। पोस्टरिङबारे बोल्दै सङ्गठनका उपसभापति विशाल बागदासले अनुसूचित जातिलाई जुन आरक्षण संविधानले अघिबाटै दिइसकेको छ त्यसलाई अक्षुण्ण राखिनुपर्ने आफूहरूको माग रहेको बताएका छन्।
भाइस प्रेसिडेन्ट विशाल बागदास, भारतीय गोर्खा अम्बेडकर युवा सेनाबाट। र विशेष आज हामीले जग्गा जग्गामा पोस्टरिङहरू गर्दैछौँ। किन भन्दाखेरि आज दार्जिलिङमा पोस्टरिङ हुँदैछ, मिरिकमा हुँदैछ, सुखियामा हुँदैछ, पोखरेबुङमा हुँदैछ र विभिन्न खरसाङतिर पनि हामीले पोस्टरिङहरू गर्दैछौँ। किन गर्दैछौँ भन्दाखेरि चाहिँ आज हामी एससी जातिलाई चाहिँ एसटीमा अन्तर्भुक्त गर्ने जुन चाहिँ कार्यहरू हुँदैछ, हामी यसको विरोध जनाउँदैछौँ, यसको भत्सना गर्दैछौँ। किनभने हामीलाई एससी क्याटेगोरी चाहिँ हामीलाई डाक्टर भीमराव अम्बेडकरज्यूले जुन चाहिँ एउटा कन्स्टिट्युसनल एउटा राइट दिएको छ, हामी चाहिँ त्यो राइट चाहिँ हामी खारिज गर्न चाहँदैनौँ। किन हामी त्यही राइटमा हामी बस्न चाहन्छौँ। त्यही प्रावधानहरू जति पनि सुविधाहरू गभर्मेन्टको पक्षबाट अहिलेसम्म हामीलाई दिएको छ त्यो चाहिँ यथावत रहोस् भन्ने चाहिँ हामी एउटा गभर्मेन्ट पक्ष पनि पट्टि पनि यो सन्देश, शुभ सन्देश दिँदै र विशेष हामीले आज पनि कालिम्पोङबाट पोस्टरिङ गर्ने, यसको भत्सना गर्ने, ताकि कुनै पनि सङ्घ संस्थाले अगाडि आएर हामी एससीलाई चाहिँ एसटी नबनाइदियोस्, ताकि हामी एउटा कन्स्टिट्युसनमा बसेर हामी कन्स्टिट्युसनको राइटहरू, हाम्रो रिजर्भेसन कोटाहरू यथावत हुनुपर्छ भन्ने हामी आग्रह गर्दै आजको हामीले विशेष यो पोस्टरिङको कार्यक्रम गरेको छ। तपाईँहरू सबैलाई, मिडिया पर्सन्सलाई म एकदम धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरू तपाईँको सहयोग सामर्थ्यको हामी धेरै कामना राख्दछौँ। त्यो हामीले त्यो 11वटा जनजाति कसले के हुँदैछ त्यो हामीले हेरेको छैनौँ, तर हामी चाहिँ के चाहन्छौँ भन्दा हाम्रो कन्स्टिट्युसनमा जुन चाहिँ राइट छ, हामी पहिलादेखि जब हामीलाई जुन एससी भनेर चिनिन्छौँ, हामी एउटा सेड्युल कास्टको हाम्रो एउटा रिजर्भेसन कोटा छ, हामीलाई कतिवटा गभर्मेन्टले प्रावधानहरू दिएको छ, त्यो प्रावधान चाहिँ हाम्रो यथावत बसोस् र हामी चाहिँ त्यो एसटीमा चाहिँ अन्तर्भुक्त नभएर चाहिँ हामी एससीमै रहने चाहिँ हामीले सङ्कल्प लिएर चाहिँ आज भारतीय गोर्खा अम्बेडकर युवा सेना पनि आज खोलिएको कारण पनि यही हो।
कालेबुङ 12 माइलको नैना कुमारी प्राथमिक पाठशाला प्राङ्गणमा आगामी 16 अनि 17 जनवरीको दिन सिल्क रुट हाट लाग्ने भएको छ। स्थानीय 12 माइलको सिल्क रुट हाट कमिटीको आयोजनामा सम्पन्न हुन गइरहेको यस हाटमा विशेष गरी कालेबुङको जैविक उत्पादनहरू साथै लोकल प्रडक्टहरू राखिने आयोजक पक्षले जानकारी दिएको छ।
गुड मर्निङ है, मेरो नाम चाहिँ सिद्धार्थ प्रधान अनि हाम्रो चाहिँ हामी यहाँ 12 माइलको, हामी यहाँ we are from 12 Mile area। अनि हाम्रो चाहिँ एउटा भर्खर इस्टाब्लिस गरेको एउटा सेल्फ हेल्प ग्रुप नै भनौँ अहिलेको लागि त। It is called the Silk Route Haat Core Team। अनि हामीले चाहिँ 16th and 17thमा चाहिँ नैना कुमारी स्कुलमा हामीले 9 बजीदेखि 4 बजीसम्म हामीले एउटा कार्यक्रम राख्नेछौँ। अनि just to let you know, this is Mr. Sukhbir Rai and he will be telling you more about you in detail.
सम्पूर्ण च्यानल हेर्नुहुने महानुभावहरूलाई नमस्कार। विशेष आज प्रेस भेलामा आउनुको कारण 12 माइल अप्पर सिङ्गेबुङका विवाहित नारी दिदीबहिनीहरूले एउटा सिल्क रुट आर्ट कमिटी भनेर गठन गरिएको छ र यो कमिटीको उद्देश्य आजको जुन प्रेस भेलामा आउनुको कारण कि नैना कुमारी स्कुल प्राथमिक पाठशालाको परिसरमा 16 अनि 17 जनवरी 2021 को दिन बिहान 9 बजीदेखि लिएर 3 बजीसम्म सिल्क रुट हाट भनेर हाट बजार लगाउने निश्चय गरेको छ। र विशेष गरेर कोरोना भाइरसको महामारीले गर्दाखेरि विश्व नै अचल भएको समयमा हाम्रो नानीहरू पनि देश विदेशबाट घर फर्किआएका छन् र नानीहरू अहिले बेरोजगार छन्। यी नानीहरूलाई हालैमा कुनै सरकारी सहुलियतहरू, सरकारी नोकरीहरू पाउने सम्भावना कम देखिएको हुनाले नानीहरूलाई नै प्रोत्साहन गर्न अनि यी जुन नारीहरूले यसरी एउटा कमिटी गठन गरेर सबैजनालाई गाउँकाहरूलाई अगाडि ल्याउनुको लागि जुन कदम उठाएको छ त्यसको निम्ति हामी सम्पूर्ण बारमेलवासी अघि आएको छौँ। र विशेष यो हाट राख्नुको कारण के हो भनेदेखि हाम्रो जति पनि यहाँको लोकल अर्ग्यानिक सागसब्जीहरूदेखि लिएर तपाईँको हाम्रो दिदीबहिनीहरूले घरमा बनाएको गुन्द्रुक, सिन्की आदि, साथसाथै बाँसले बनाएको डोको, नाङ्लो, यी कुराहरू यो स्टलमा राखिनेछ। साथसाथमा हाम्रोमा यो नैना कुमारी स्कुलमा जुन हाट लागिरहेछ यसमा 20वटा स्टल छ, जसमा हाम्रो भिन्न भिन्न प्रकारको स्टलहरू यहाँ राखिएको छ, जसमा कालिम्पोङबाट हिरो कम्पनीको एउटा स्कुटी यसको स्टल पनि राखिएको छ। जसरी तपाईँको सागसब्जीदेखि लिएर बस्तीको चामलहरूको अनि खानेकुराहरूदेखि लिएर सम्पूर्ण हामीले फर्स्ट यो हाम्रो कोसिसमा राख्ने कोसिस गरेका छौँ। र हामीले यो कमिटीले प्रयास अनुसार उहाँहरूले अहिलेसम्म जति पनि घरमा बनाएको सामानहरू, सरसामानहरू यो स्टलमा ल्याएर बेचिनेछ। र हामीले कालिम्पोङदेखि बारमेलसम्म निःशुल्क बस सेवा पनि दिएका छौँ। र बिहान 10 बजी पहिलो गाडी कालिम्पोङदेखि हिँड्नेछ अनि दोस्रो गाडी 12 बजीदेखि कालिम्पोङदेखि बारमेल आउनेछ। र त्यही गाडीले फेरि जति पनि आउनुभएको छ व्यक्तिहरू, महानुभावहरू, उहाँहरूलाई फेरि हामी उहाँहरूको स्थानमा निःशुल्क पुर्याइदिनेछौँ। र सम्पूर्ण जति पनि कालिम्पोङवासी हुनुहुन्छ, यो 10जना नारीहरूको जुन प्रकारको कोसिस छ एउटा हाट लगाउने अनि जुन यहाँको लोकल दिदीबहिनीहरूलाई अघि ल्याउने जुन प्रयास गरिएको छ, यसको निम्ति सम्पूर्ण गाउँलेवासी, कालिम्पोङवासीले यो हाटमा आएर किनबेच गरिदिएर सहयोग पुर्याइदिने हामी आग्रह गर्दछौँ। धन्यवाद।
दार्जिलिङका सांसद राजु विष्टद्वारा विकलाङ्गहरूको निम्ति प्रदान गरिएका कम्बलहरू कालेबुङ अपाङ्ग कल्याण संगठनले अहिले वितरण गरिरहेको छ। यसै क्रममा आज संगठनका अध्यक्ष छोटेलाल प्रसादको अगुवाईमा रेली पारीको गिडाब्लिङ ग्राम पञ्चायत अन्तर्गत गिट खोलामा त्यहाँका विकलाङ्ग मानिसहरूलाई उक्त कम्बलहरू वितरण गरिएको छ।
आज हामी गिड्डाब्लिङका गीत खोलामा आज हामी सङ्गठनबाट हाम्रो जति पनि ह्यान्डिक्यापहरूलाई, विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई राजु विष्ट सांसदज्यूकोबाट पाएको ब्ल्याङ्केट आज हामीले वितरण गरेका छौँ र उहाँलाई हामी यो वितरणको साथसाथमा हामीले हाम्रो सहुलियत विषय पनि कतिवटा कुरोमा अवगत गरायौँ र आज हाम्रो यस जग्गामा हाम्रो सङ्गठनका कोषाध्यक्ष लीला प्रधान पनि उपस्थित हुनुहुन्छ र हाम्रो यस एरियाका अध्यक्ष देवकुमार भुजेलज्यू पनि हुनुहुन्छ र हाम्रो यस सङ्गठनका सहयोग गर्ने जुन चाहिँ छविलाल राई हुनुहुन्छ, उहाँ पनि यहाँ आज यस सभालाई सुचारू रूपले बनाउन र सहयोग यसलाई हामीले राम्रो तरिकाले बनाउनमा चाहिँ सहयोग गर्नुभएको छ। यसले गर्दाखेरि उहाँलाई सङ्गठनबाट मुरी मुरी धन्यवाद हामी दिँदछौँ।
भयो। मेरो नाम दावातेन्जी शेर्पा, म शेर्पा गाउँ निवासी। अनि आज यस गिडबलिङ ग्राम पञ्चायतमा जुन यस ह्यान्डिक्याप संस्थाद्वारा वितरण कम्बलहरू जुन दिनुभएको थियो, यसमा हाम्रा सांसद राजु विष्टलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा उहाँ कालिम्पोङका हाम्रा छोटे लाल जो सभापति हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस अनि वितरक सबैहरूलाई तपाईहरूलाई सबै हामीद्वारा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कालेबुङमा पत्रकारहरूले फलाना राजनीतिक पार्टीको पैसा थापेर आफ्नो दुनो सोझ्याउने गरेको आरोप पटक पटक उठ्दै आइरहेको छ। बितेको दिनमा वाइवाई काण्ड धेरै चर्चामा आएको पनि हो। यसैबीच यसपालि गत 7 जनवरीको विमल गुरुङको जुन कालेबुङ आगमनको क्रममा कालेबुङमा 15 जना पत्रकारको समूहले गुरुङ खेमाबाट 1.5 लाख रुपियाँ थापेको कुरो आज सोसल मिडियामा भाइरल भइरहेको छ। यसै भाइरललाई लिएर आज कालेबुङका पत्रकारहरूको एउटा सेक्सनलाई प्रतिनिधित्व गर्ने जर्नलिस्ट क्लब अफ कालिम्पोङ अर्थात् ज्याकले एउटा मिटिङ गरियो। ज्याकले उक्त 1.5 लाख रुपियाँ थापेको काण्डमा संगठनका कुनै पत्रकार जिम्मेवार छैन भनी निष्कर्ष निकाल्दै उक्त म्यासेज भाइरल गर्ने व्यक्तिहरू विरुद्ध एफआईआर गर्ने निर्णय लिएको छ। ज्याकका सभापति जिलास घतराजको अध्यक्षतामा सम्पन्न उक्त सभामा केडिभीका निदेशक नरेन्द्र तामाङ, हिमालय दर्पणका कालेबुङ ब्युरो चिफ अजय अग्रवाल लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा हिमालय दर्पणका पत्रकार यवन मोतेले आफ्नो पक्षबाट स्पष्टीकरण दिँदै यदि यो 1.5 लाख रुपियाँ काण्डमा आफू सामेल भए आफूले पत्रकारिता नै छोडिदिने बताए। यस 1.5 लाखे काण्डमा नाम आएका अर्का व्यक्ति प्रतिदिन च्यानलका मालिक खड्का छेत्री उपस्थित थिएनन्। तर सोसियल मिडियामा भाइरल भएको यस खबरमा एउटा सलिम राई नामक आइडीले खड्का छेत्री अनि यौवन मोतेले स्पष्टीकरण दिनुपर्ने माग गरेको कारण नै आज ज्याकको सभा डाकिएको भान भएको छ। यौवन मोते ज्याकका मेम्बर भएको कारण उनी उपस्थित भएर आफ्नो हलफ संगठनलाई दिए, तर खड्का छेत्री ज्याकका मेम्बर नभएको कारण उनीबाट स्पष्टीकरण अहिलेसम्म आएको छैन। स्मरण रहोस्, गत 7 जनवरीको दिन विमल गुरुङको आगमनलाई केन्द्र गरी गोजमुमो वानले कालेबुङ मेला ग्राउन्डमा एउटा भव्य जनसभाको आयोजना गरिएको थियो। उक्त जनसभालाई कालेबुङ, दार्जिलिङ, खरसाङ, सिलगढी लगायत विभिन्न ठाउँका पत्रकारहरूले कभरेज गरेका थिए। तीमध्ये कालेबुङका केही पत्रकारहरूले कभरेज गरिदिने झाँसा दिएर आयोजक पक्षबाट 1.5 लाख रुपियाँ राशि थापेको कुरो अहिले सोसियल मिडियामा भाइरल भइरहेको छ। त्यो रकम थाप्ने 15 जना पत्रकारहरूमध्ये 2 जना प्रतिदिन च्यानलका मालिक खड्का छेत्री अनि हिमालयन दर्पणका पत्रकार यौवन मोतेको नाम सोही सोसियल मिडियामा अघि आएको छ। याद रहोस्, गोर्खा च्यानल पहिलाको वाइवाई काण्डमा सामेल थिएन अनि अहिलेको 1.5 लाखे काण्डमा पनि सामेल छैन भनी गोर्खा च्यानल उद्घोष गर्दछ।
विशेष गरी आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको एक सभा, आकस्मिक सभा यहाँ बस्नु पर्यो। बस्नुको उद्देश्य चाहिँ के हो भने जुन चाहिँ अस्ति 7 तारिकको दिन विमल खेमाको जनसभामा कालेबुङका पत्रकारहरूले 1.5 लाख रुपियाँ थाप्यो भन्ने हल्ला छ र त्यसमा चाहिँ हाम्रो विशेष गरी हाम्रो एसोसिएसनका कर्मठ एक्जिक्युटिभ सदस्य यवन मोथेको नाम उठेको हुनाले, उहाँ चाहिँ हाम्रो एसोसिएसनको भएको हुनाले हामी एसोसिएसनले यो मिटिङ गर्न कर लाग्यो र आज हामीले मिटिङ गरेर यवन भाइलाई पनि राखेर यो विषय सोध्यौँ र उहाँले एकदम म निर्दोष छु भन्नुभयो र यो उहाँले एकदम निर्दोष छु भनेपछि हामीले अब यो विषय लिएर एउटा थानामा एउटा जिडी गर्ने हामीले सोचेका छौँ। एसोसिएसनले यो एउटा पारित गरेको छ र विशेष अब यो बारे यवन भाइले नै अब तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ।
नमस्ते है, म यवन मोते, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको कार्यकारी सदस्य साथै हिमालय दर्पणको पत्रकार। र केही दिन अघि जुन चाहिँ 7 तारिकको दिन मेला ग्राउन्डमा एउटा जनसभा भएको थियो गोजामोमो वानको, र त्यस जनसभामा 15 जनाको नाम गरेर 1.5 लाख रुपियाँ चाहिँ उठायो थाप्यो भन्ने खालको कुरा हल्ला थियो हिजोसम्म बजारमा। र आज अचानक सामाजिक सञ्जालमा सलिम राई नामक एकजना मान्छेले यो कुराको स्पष्टीकरण चाहिँ दिनुपर्छ भनेर मेरो नाम त्यसमा उल्लेख गरिएको छ है। र म के भन्न चाहन्छु भन्दाखेरि यो कुराले मेरो स्वाभिमानमा लागेको छ र म यति भन्न चाहन्छु कि सलिम राईले चाहिँ अब प्रमाण दिनु पर्यो कि मैले चाहिँ कसकोबाट 15 लाख 15 जनाको नाममा चाहिँ 1.5 लाख रुपियाँ थापेको छु है। र सलिम राईले प्रमाण ल्यायो भने चाहिँ म त्यही दिनै पत्रकारिता पनि छोडिदिन्छु, पत्रकारिताको त टाढै कुरा, फेसबुकमा लेख्नु पनि छोडिदिन्छु। तर यदि उसले अब यसको प्रमाण ल्याउनु सकेन भने चाहिँ यसको चाहिँ म प्रशासनिक कारवाही गर्ने मैले सोच बनाएको छु है। र यस्तो कार्यको म घोर भर्त्सना पनि जनाउन चाहन्छु है। कालिम्पोङको पत्रकारहरूमाथि विगतको दिनहरूमा पनि यस्तो खालके लान्छनाहरू लाग्ने, आधारहीन कुराहरू जुन चाहिँ कुराको प्रमाणै छैन तर पनि फेसबुकहरूमा लेखिरहेको हुन्छ है। र यस्तो कुराहरूको चाहिँ म विरोध जनाउँदै यस्तो कुराहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने चाहिँ म एउटा माग गर्छु। साथसाथै प्रशासनलाई पनि यस्तो लेख्नेहरू विरुद्ध है कारवाही हुनुपर्ने म यहाँबाट माग गर्न चाहन्छु।
र विशेष यो जुन घटना भयो है र जुन अहिले एउटा हल्ला बजारभरि फैलिरहेको छ र हिजो बिहान एकजना कालेबुङकै हाम्रो पत्रकार साथीले नै एउटा फेसबुकमा लेख्यो है कि 15 जनाको नाम त एकदमै हामीलाई आएन भनेर। अनि त्यो अलिकति मतलब भेग थियो है, अँध्यारोमा ढुङ्गा हानेको जस्तो। तर त्यसको पछाडि त्यही कुरालाई स्क्रिनसट गरेर अर्को एकजना व्यक्तिले लेख्यो कि 7 तारिकको जनसभामा 15 जनाको लिस्ट बुझाएर चाहिँ 10-10 हजार पर गरेर चाहिँ 1.5 लाख रुपियाँ थापेको भन्ने कुरा हाल्यो। अनि त्यसपछि अर्को 15 जनाको नाम गरेर थापेको भन्यो। त्यसपछि बेलुका हुँदा नहुँदा अर्को एकजना पत्रकार, कालेबुङकै पत्रकारले लेख्यो कि 1.5 लाख भनेको चाहिँ कति हो, कतिवटा जिरो हुन्छ भनेर यहाँ 1.5 लाख थापेको भन्ने कुराहरू आयो। र अब यो भेग छ एकदमै है, क्लियर छैन। योभन्दा अगाडि पनि कालेबुङमा केही वर्ष अघिदेखि यो यस्तो प्रकारको बदनाम हुने कामहरू भइरहेको छ। अनि हुनैसक्छ यो काम भएको छैन भनेर हामी भन्दैनौँ, कसैले गर्यो होला, तर एकजनाले यदि गरेको थियो भने पनि आज सम्पूर्ण कालेबुङको पत्रकारिता गर्ने हामी पत्रकारहरूलाई यो एउटा बदनामको ठुलो दाग हामीलाई लागिरहेको छ। र धेरैचोटि हामीले लुन त उसले गर्यो होला, खाओस् गरोस् भन्ने हामीले छोड्यौँ। अनि हामीले बदनामहरू पनि खप्यौँ है। आज पनि हामीले केही अलिकति कडा कुरा लेख्दा र केही कुरा देखाउँदाखेरि त्यही बदनामको दागहरू आउँछ, त्यही पैसा थापेर त्यही खाएर भन्ने कुराहरू आज आउँछ। र आज पनि फेरि यही घटना भएको छ। अनि यहाँबाट हामीले आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हामी एउटा सङ्गठनमा छौँ र यो भइसकेपछि त्यो कुरालाई लिएर म आफैले पनि फेसबुकमा लेखेँ। यहाँ मेरो आपत्ति चाहिँ के थियो भनेदेखि यो जसले हल्ला फिजाउँदैछ सबभन्दा पहिला म उनीहरूलाई भन्न चाहन्छु, यसरी एकदमै त्यो अन्धकारमा त्यो भेग है, यसरी अन्धकारमा ढुङ्गा हानेको जस्तो त्यस्तो हल्ला चाहिँ नफैलाइदिनुहोस्। किनकि यसले गर्दा चाहिँ के हुन्छ भने सबै पत्रकार गर्नेहरू कालेबुङको मात्रै होइन, पहाडको अन्य जग्गाको पत्रकारहरूलाई पनि बदनाम भइरहेको छ। यदि तपाईँहरूलाई त्यस्तो थाहा छ है, कसैले पैसा थाप्दैछ पत्रकारिताको नाममा, खबर पस्किने नाममा भनेदेखि तपाईँहरूले नामसँग त्यसको खुलासा गर्नुहोस्, प्रमाणसँग नामसँग खुलासा गर्नुहोस्। अब प्रमाण छैन भने हामी प्रमाण पनि खोज्दैनौँ, तर तपाईँले नामसँग भन्नुहोस्। प्रमाण खोज्ने हामी कोही होइन, जसको नाम आउँछ उसले खोज्ला प्रमाण, तर तपाईँलाई कसैले यसरी थापेको छ भने उसको नाम किटान गरेर भन्नुहोस्, अनि चाहिँ हामी पनि त्यसमा समर्थन हुन्छौँ। तर यसरी अब थाप्यो भनेपछि कसले थाप्यो, मैले पनि थापेको हुनसक्छ, अजय दाजुले थापेको, जिलास दाजु, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी, कोही पनि हाम्रो कोही पनि सदस्यले थापेको जस्तो भयो नि त, जबकि त्यो थापेको छैन भनेदेखि। र यसले गर्दाखेरि चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु, योभन्दा पहिला पनि यस्तै भएको र आज पनि यस्तै भयो कि यति थाप्यो अरे उति थाप्यो, यहाँ गएर थाप्यो भनेपछि त्यसरी अन्धकारमा चाहिँ नभनिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मुछिँदैछौँ र हामी पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पैसा थाप्नको लागि हामीले गरिरहेका छैनौँ, हामीले समाजको लागि यो पत्रकारिता गरेका हौँ। र यसरी बदनाम यदि एक दुईजनाले गर्दाखेरि हुँदैछ भनेदेखि चाहिँ यो सही भएको छैन। र जसले पनि यदि गर्दैछ त्यो अब उसको व्यक्तिगत हो हैन, उसले पत्रकारिताको नाममा उसले गर्छ भनेदेखि हामी कसैको व्यक्तिगत जीवनमा अथवा व्यक्तिगत काम गराइमा हामीले विरोध गर्न सक्दैनौँ, उसलाई केही भन्नु सक्दैनौँ। उसले गर्छ, गर्यो भनेदेखि हाम्रो त्यसमा के अब हामीले आपत्ति जनाउनु पनि सक्दैनौँ। उसको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो। यदि उसले खबर छाप्छ अनि पैसा थापेर छाप्छ भने त्यो उसको स्वाभिमानको कुरा हो। उसको स्वाभिमानले मान्छ र थाप्छ भने अनि लेख्छ भनेदेखि त्यो हामीलाई भन्नु छैन। तर हामी स्वाभिमानी पत्रकारिता गर्नेहरूको लागि चाहिँ यो एउटा ठुलो चोट भएको छ र यसको हामी एकदमै खण्डन गर्छौँ। र हल्ला फैलाउनेहरूले पनि यसरी यो होइन एकदमै प्रमाण बिना अथवा नाम बिना हल्ला नफैलाइदिनुहोस्, सबलाई नमुछिदिनुहोस्। अनि जसले आज अघि यवन भाइले पनि भनिहाल्नुभयो कि जो एकजना सलिम राई भन्ने एउटा फेक आइडी हो यो, यसको कुनै उयो छैन। अनि यो आइडीले चाहिँ मैले नै पोस्ट गरेको, जुन मैले त्यही डिमान्ड गरेको थिएँ कि जसले यो लेख्नु हुँदैछ, जसले पैसा थाप्यो भन्नुहुँदैछ, तपाईँहरूले साथीहरूले कृपया त्यो कसले थापेको नामसहित लेखिदिनुहोस् भनेर मैले एउटा पोस्ट गरेको थिएँ। त्यही पोस्टको मुनि चाहिँ यसमा खड्ग र यौवनले स्पष्टीकरण देऊ भनेर लेखेको छ एउटा सलिम राई भन्ने, त्यो फेक आइडी हो। यो धेरै पहिलादेखि नै यो एक्टिभ छ, हामीलाई थाहा छ। र तर उसले त्यो लेखिसकेपछि लेख्दा एकछिनमै अब सायद 8-10 मिनट कतिमा उसले त्यो डिलिट पनि गरेछ। अनि अहिले आएर हेर्दाखेरि त्यो एकाउन्ट डिएक्टिभेट पनि भइसकेको छ। र त्यो सलिम राई भन्ने को हो है, यो फेक एकाउन्टमा कसले चाहिँ यो नाम लेख्यो खड्ग र यौवन। अनि हामी अर्को व्यक्तिलाई हामी जान्दैनौँ, तर यौवन त हाम्रो सदस्य हो, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पहिला पूर्व सचिव पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यौवन भाइलाई सोध्यौँ, बोलायौँ अनि आज यसरी हामी अपरचक मिटिङ पनि बस्यौँ। तर यौवन भाइले तपाईँले सुनिहाल्नुभयो, यौवन भाइले भनिहाल्नुभयो कि यस्तो कुनै भएको छैन भनेर। उहाँहरू दुईजना सँगै हिँड्थ्यो र त्यसले गर्दा पनि भएको हो कि आरोप लागेको हो कि के, त्यो सबै हामीले थाहा छैन। तर यौवनले हामीलाई स्पष्टीकरण दिइसकेको छ कि यो यसमा छैन भनेर। र त्यो भएपछि चाहिँ हामीले यदि यस्तो गरेको छैन भने नखाएको विष खाएको विष पो लाग्छ, नखाएको विष त लाग्नु भएन भनेर हामी यौवनको साथमा पनि छौँ है। यदि यस्तो गरेको छैन भनेदेखि यौवनको यसरी बदनाम गर्ने यो सलिम राई को हो, यसको हामी खोज तलास गर्नेछौँ। यसको फेक आइडीको जुन चाहिँ यसको आइपी एड्रेसको माध्यमबाट यो फेक आइडी जुन निकालिन्छ त्यो हामी निकाल्नेछौँ। अनि यो सलिम राई को हो त्यो खोजी पनि गर्नेछौँ। र यसको अनि उसले यसरी किन बदनाम गर्दैछ, विशेष गरी हाम्रो सदस्य यौवन, हाम्रो यौवन मोते भाइको लागि चाहिँ हामी यो कानुनी रूपमा उनीसँग लड्नेछौँ। र यो कुरा चाहिँ हामी विशेष तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र समग्र पत्रकारिता गर्ने साथीहरू है जति पनि हुनुहुन्छ उहाँहरूको पक्षमा है, जसले एकदमै निष्पक्ष अथवा स्वाभिमानी पत्रकारिता गरिरहनु भएको छ उहाँहरूको पक्षमा आज हामीले बोल्नु करै लाग्यो है। त्यसले गर्दाखेरि आज हामी बोलिरहेका छौँ। र सम्पूर्ण जनसाधारणलाई पनि अनि राजनैतिक दलका पार्टीहरूलाई पनि हामी राजनीतिक दलहरूलाई पनि हामी एउटा सन्देश दिन चाहन्छौँ कि पत्रकारहरू अथवा पत्रकारिता भन्ने कुरा कसैले किन्ने अथवा यो बिक्री हुने चिज होइन। र एकजना दुईजना हुन्छै हुन्छ, एउटा बोरामा एउटा दुईवटा आलु कुन्छै कुन्छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर सबै आलु चाहिँ त्यो कुँदैन होइन, अथवा सबै पत्रकारहरू चाहिँ तपाईँहरूले किन्नु सक्नु हुँदैन भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। र यही कारण पनि आज हामीले यो अपरजक मिटिङ गरेर सभा गरेर हामीले यो स्पष्टीकरण दिन एकदमै जरुरी भएकोले गर्दा हामी यो दिइरहेका छौँ। र यसको लागि हामी अब अघि भनिहाल्नुभयो हाम्रो प्रेसिडेन्ट जिलास गतराजज्यूले पनि अनि भाइ यौवन मोतेले पनि कि यो कानुनी रूपमा पनि अब हामी अघि बढ्दैछौँ। यसको यो सलिम राई भन्ने फेक एकाउन्टको एगेन्स्टमा हामी एफआइआर गर्छौँ। अनि अन्तमा म फेरि एकचोटि जो हाम्रो साथीहरू हुनुहुन्छ जसले यो हल्लाहरू फैलाउनु हुँदैछ, हल्लामा चाहिँ तपाईँहरूले यसरी कुनै कुरा अब तपाईँले पनि सुनेको भरमा अथवा तपाईँलाई पनि थाहा छैन भनेदेखि यसरी सबलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँले पनि यदि तपाईँले त्यो सुन्नुभयो भने प्रमाण खोज्नुहोस् या नाम निकाल्नुहोस् अनि नामसहित तपाईँहरूले लेख्नुहोस्, तब चाहिँ त्यसको त्यो कुराको पनि अलिकति वेट हुन्छ। नत्र भनेदेखि हामी सबै बदनाम मात्रै भइरहेका छौँ र त्यसले गर्दा बदनाम गर्ने आफैले आफैलाई बदनाम गर्ने काम हामी नगरौँ पनि म साथीहरूलाई भन्न चाहन्छु। अनि जसले पत्रकारिताको नाममा यो गर्दैछ त्यसको त अब त्यसको तोड छैन, तर त्यो त एक दिन न एक दिन खुलासा हुन्छ। सत्य त आगोको त्यो खरानीको त्यो भुप्रोको त्यो झिल्का हो जुन एक दिन त त्यो फुटेर आउँछ। र जसले पत्रकारितालाई धमिल्याउने काम गर्दैछ, राजनीतिक दलहरूकोमा गएर एउटा एजेन्टको रूपमा काम गर्दैछ, त्यो यदि कसैले गर्दैछ भने त्यो हामीलाई विश्वास छ त्यो एक दिन खुलासा हुनेछ। र यदि यो घटनामा पनि यस्तो भएको छ होइन, कसैले 1.5 लाख थापेको छ, 15 जनाको लिस्ट बुझाएको छ भने त्यसको पनि हामी छानबिन गर्दैछौँ। हामी त्यसको पनि पुलिस प्रशासनलाई पनि हामी त्यसको छानबिन गर्ने हामी दायित्व दिन्छौँ। अनि हामी आफै पनि त्यसको छानबिन गर्छौँ र त्यो कसले त्यो गर्दैछ त्यसको यदि भोलिको दिनमा हामी खुलस्ता गर्ने नै छौँ र त्यो खोजेर निकाल्नेछौँ अनि खोजेर निकालेपछि त्यो हामी सार्वजनिक पनि गर्नेछौँ। र विशेष आज हामीले।